So hello and welcome to the guys, स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आइ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु भन्न चाहन्छु। आज चाहिँ धेरै दिनपछि मैले फेरि एउटा नयाँ भ्लग बनाएको छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अब हिजो अस्ति पनि बनाउनु त बनाइहाल्थेँ म भ्लग। खास भ्लग नबनाउनुको कारण किनभने हल्का मौसम पानी सानी परेको कारणले बनाउन पाइएन, कहीँ त जान पाइएन। आज चाहिँ म यता हेमन्त, यसलाई चाहिँ चिनिहाल्नुहुन्छ हो, यसको घरमा आम खान आएको छु। अब आम फाँडी हानिन्छ यता, त्यसभन्दा पछि बाँकी जे हुन्छ म देखाउँदै गर्छु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो, आमको रुख चाहिँ यही हो है। आम त यता यता फलिरहन्, कोही पाकेका छन् कोही काँचो छन्, तर केही छैन, काँचो पाएको पनि खाइन्छ। काँचो पाएको हेरिन्न यता, अहिले पाकेपछि सब खाइन्छ। तर मैले आएर हान्नु त धेरै 5-6वटा हाने भन, दाना 4-5 जना झऱ्यो नि, तर कहाँ पऱ्यो थाहै भएन कि मलाई। हेर्न अहिले दिए छैन, अहिले झारिहाल्छु नि म फेरि। 5-6 दाना ट्याक्क ट्याक्क यहीँमै पऱ्यो नि त, केही छैन, झारिसकेँ मैले। बिस्तारै बिस्तारै खा, सास अट्केन मर्ला बिचमा। आमा हड्डी खाएर मर्यो भने रेकर्ड सुने छैन होला।
ल।
गुलियो छ त यार। यो चाहिँ पाकेर होइन है, हल्का चुकिलो चुकिलो रहेछ। खै कति जाड्डो रहेछ एक सर्टमा है, चिलिम सर्टमा। तिमी झार्न सक्दैनौ कि बाबु?
पाकेको मात्रै झार्छ क्या दाइले, काँचो झार्दैन नि फेरि।
नपाके पनि गुलियो छ क्या यो।
भट्टरा गल नि भन्काउने हो।
अनि सलिन्दाको माया पनि भयो।
सलिन दाइले कहाँ भेट्ने अब।
ठुक्क कुइया हो यो।
खै ए
कुइया हो क्या दाइ यार, त्यो सेन्टै अर्कै आइकोमा। यो कुइया झाड्डे त झाड्डे, कुइया हो यो। काट त।
को कुइया पनि यो?
यो काट्न त।
यो कुइया पनि?
यो कुइया हो यो, यसको।
यो कुइया होइन भने चाहिँ ल बाजी हान्नु सय सयको।
ल ल काट्न पहिला। बाजीको कुरा सुन्न अहिले आमटी पुलाहरू।
सय सयको बाजी हान्ने कि?
कुइया रहेन।
मेरो आमको छ नि यो ऊ धेरै छ, हड्डी हुँदैन कि। अरू आमको यसै यत्रा गोला हुन्छन् कि गाउँतिरको आमको प्रायः।
अस्ति भर्दियामा पनि गएर।
आम खाइ है? त्यही कहाँ हड्डी ठुला हुन्न आमका। हेर कति पतलो छ, यस्तो यत्रो हुन्छ यार यसको त ऊ।
ए मा टाउकोमा खसे लाग्ला फेरि। म चाहिँ खाँदाखेरि अलिकति लेभल मिलाएर खान्छु। यताबाट ट्याक्क काट्छु यो, अनि यताबाट पनि काट्छु, अनि यो भयो। यसको चाहिँ ट्याक। ल त।
ढोकै दाना पनि राख्नु पर्ने हो।
आम टिपिरहेको छु अहिले यता काटी पनि। यो चाहिँ सेपो कि के हो रे? जेपो हो, तर काठ राख्यो भने।
कहाँ थियो?
सुन टल्किरह होला होइन? सुनै हो ओरिजिनल। 10,000 हाल्यो क्यास खाइदिउँ।
भिडियो बनाउने नि।
भिडियो बनाइसकेँ।
फेरि हो न।
ल म थालेँ, चिन्ता नगर्नु। केही भन्नु छ?
आम खान आउनु है सबैजना।
भन्ने जस्तो छ।
बढिया।
खाने बेला बोल्ने कि नै, जल्दी जल्दी खाने का त्यसपछि बोल्ने का। पानी पर्ने जस्तो भइसक्यो बाबु। यो रुखमा जानु त हुन्थ्यो है, यो रुख पुरै चिप्लो भएर रुखमा जान सकेको छैन केही।
पानी आइरहेछ भन्न।
खाने जति खाइसक्यौँ, टिप्ने जति हल्का टिप्छु मैले। साइडमा भैँसी हुनुहुन्छ। मुनि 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 को त्यो भन्ने
आम्मा तल खान्थ्यो
तँलाई अस्ति भने नि त मेकअप गर्ने होइन धेरै भनेर, त्यो मान्छे चिन्दैन नि त भैँसीले, पहिला आफ्नो थोपडा जस्तो अनुहार भयो।
थर्किन आउने के कसो हुन्छ कसो
सो अहिले चाहिँ हामी आमसाम खाएर पनि यता ट्याक्क लगाएर बस्न आइसकेका छौँ। बाबु फ्री फायर खेल्दै रहेछ। ऊ एउटा चोतो पनि आयो, नमुना हो त्यो, केही छैन, भाइ हो हाम्रो।
एउटा पुरो के छ भन्ने वाचत
कहीँ के चोरलाई हेरे काँक्रा काँक्रा चोर्ने काम नगरे लाटा बसेको थियो नि, अनुहार त चोरा जान लागिन आयो। अरू डाक्टर
सक्ने मिलन मात्रै होइन, उता त्यो मैले यहाँ बोलाइ आउने पनि पर भइसक्यो।
डाक्टर के छ लाटा?
भट्टै।
सो अहिले चाहिँ म यता घर आइसकेँ है। उता चाहिँ हल्का गइयो, रमाइलो गरियो, आइहाल्यो। अब धेरै पनि बसिएन। अहिले चाहिँ अब यता आइयो। अब बाँकी के के हुन्छ म देखाउँदै गर्छु सबैलाई। यता चाहिँ मकै फलिरहेको पुरै होइन, यता चाहिँ बुङ्गुर पालिरहेको। आजभोलि पुरै पानीले गर्दाखेरि चाहिँ हल्का गाह्रो भइरह, हिलो हुन्छ। यस्तो छ पछाडिको भ्यू चाहिँ पुरै। यता विनायक बजार हो यो। सो ल दामी छ। अहिले चाहिँ म ट्याक्कै लाएर यो बुङ्गुर र भात ल्याउन गएको थिएँ है। यता बुङ्गुरलाई भात यो लगेर म हालिदिन्छु। कराएको हेर न मुजीहरू बुक। ए चुप चुप लौडे चुप हट चुप। यिनीहरूलाई लट्ठी चाहियो जस्तो। यिनीहरूको मुख टालेँ मैले अहिले भात हालेर, यसको मुख पनि टालेँ। अब यसको मुख टाल्छु, त्यो उता जान्छु, उताको त्यसलाई हाल्छु, त्यसपछि चाहिँ बाँकी ट्याक्क लगाएर अहिले बजार अहिले लगभग त साँझको 6-7 बजिसक्यो होला। यस्तो छ पुरै होइन बजार हो विनायक, सधैँ देखाइरहेको हुन्छु मैले बजार, के नै छैन त्यति नै हो। उताको दुइटालाई मैले हालिसकेँ, बाँकी चाहिँ उताको दुइटालाई हाल्छु। अनि यता चाहिँ ट्याक्क लगाएर यो यता खाना खायो। अब यो चाहिँ म एउटालाई हालिदिन्छु, त्यसभन्दा पछि अर्कोलाई हाल्छु। बहुत करायो के पाखीहरूले। यता खाइरहेको एउटाले, यता सानो चल्लाहरू छन्, यता अर्को छ। यो चाहिँ मिलो है, अहिले त ऊ भाइले पिसिरहेको रहेछ, यता ट्याक्क उता पिसिरह। यस्तो छ अब अवस्था, यस्तो केही छैन। यो चाहिँ अब धुलो, यसलाई चाहिँ म यता हालेर ठ्याक्क आपा पर्सेन्ट खुवाउँछु। यसलाई धेरै त हाल्ने होइन, तर थोरै थोरै हाल्छु मैले। भात पनि हालेँ हो नि त अहिले मैले ट्याक्क लगाएर। म चाहिँ भ्लगमा चाहिँ सब चिज देखाइदिन्छु कि सब चिज के के हुन्छ, के के गर्छु मैले। यो पानी चाहिँ यता मिक्स गरेपछि यति हालेपछि एउटालाई पुग्छ मस्तसँग। धुलो यो प्योर चिज, यो हालेको केही महिनामै, यो अहिले खुवाएपछि डेली 1-1.5 महिनामा टन्न भइहाल्छन् साथीहरू चाहिँ हाम्रो। अब चाहिँ यसलाई हाल्छु मैले। यसको उता चाहिँ ऊ टोप त्यता रहेछ। टोटल कतिवटा खानु भने मसँग मगाउने एउटा, अनि उता दुईवटा। मेरो भाइ के छ? ठिक छ यार, दाइलाई पनि यार भन्न लागिहालिस्।
पाखे चाहिँ यता छ। यो चक्की आज खुड्ने हो, त्यही भएर खोलिराख। बाबु त्यस्तो गाह्रो यो कामदार हो हाम्रो घरको, घर भन्नाले हामीले काम राखेको महिनाको त्यो स्यालेरी दिएर राखेको 5-6 हजार जति। अनि त्यस्तो अब यता रोडमा ऊ गरिरहेको थियो, हिँडिरहेको थियो एक्लै एक्लै, त्यही भएर मैले अहिले चाहिँ अस्ति लगभग 2 महिना जति भयो छोपेर यहाँ काम लगाएको छु। ठिक छ नि बाबु? काममा त्यस्तो गाह्रो साह्रो केही छैन? खाना बस्न पाहो राम्रोसँग पाहो नि, चिन्ता छैन? र सफा गर है, राम्ररी सफा गर, कि चिन्ता पिर पऱ्यो भने मलाई भन्नु है, हुन्छ कि नै? यता आऊ त, हेर न अनुहार हेर्दा पनि कस्तो टिठ लाग्दो दया। अहिले गोजीबाट 50 रुपियाँ तानेर दिउँ जस्तो, तर हर्कत हेर्दाखेरि दिने जस्तो छैन यो। ठिक छ, म दिन्छु। कुन गाउने भन? कुन गाउने?
को
त्यो नला छोडा हल्लाउने होइन। यिनलाई चाहिँ आज फेरि गीत गाउने मन लागेर फेरि आहान। ल गीत गाउनु त ल।
हत्तेरको साइली दिदी, भत्तेरीको साइली दिदी, ए म त ढाले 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 ए म त हत्तेरको साइली दिदी, भत्तेरको साइली दिदी, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले, ए म त
जोरसित गाऊ, उठेर गाऊ। म त्यो नहल्लाउन त खै। ल नाच यता, म ऊ गीतै भएन यार, हल्का राम्रै चाहिँ गाऊ ल। हो ल गाऊ।
हत्तेरको साइली दिदी, भत्तेरको साइली दिदी, को
ए नाइ के दूसरा गीत गाऊ। और ऊ वाला गुन बोल्यौ
को कुन बोल्यो?
नै मक्केबारी ल।
मक्केबारी दरम दरम हरे ककरे कर्यम कर्यम मक्केबारी।
ए तपाईँ गीत गाउने जस्तो छैन, जा जा जा, त्यो तल जा, त्यो हात नहल्ला। ठिक छ ल, तिमी जाऊ है, ल भोलि आउनु है अब है, आजलाई भयो है। सो यति नै है। भान्जाको गीत गाउने मन थियो, त्यही पनि मैले अलिक गाएर पठाइसकेँ। आज जाने भोलि आउने है फेरि है। सो आजको भ्लग चाहिँ यति नै है। सो अन्त्यसम्म हेरेकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। र अब अरू चाहिँ के भन्ने, अब सबैजनाले फुल वाच गर्नुभयो होला भन्ने आशा गरेको छु मैले। र अब यसभन्दा पछि भ्लग आइरहन्छन् निरन्तर। अब हिजो अस्ति नआउनुको कारण चाहिँ अब पानी परेर हल्का त्यही भएर बनाउन पाइएन भनौँ। अब चाहिँ केही दिनमा मेला सेला पनि लाग्छ, त्यहाँ पनि रमाइलो भ्लग सलग बनाउनुपर्छ भन्दै आजको भ्लग यति नै। Thank you for watching this video. Bye bye.